ल अनि थाहा छ अनि छ अनि सम्भव जिन्दगीमा। तैँले त हेलमेट लाएर तेरो सबै प्रोटेक्ट गर्छु, म त अब यही धुलो खानि जाने, अहिले तल तल पुगेपछि त ल चुनाव सब यो अब तेल सेल फ्रीमा होला, आजै मात्रै हो, आजै मात्रै हो, भोलिबाट त पाउँदैन। तपाईँहरू पनि यो चाहिँ नखानु होला, वेस्ट पैसाको मात्रै खर्च हो, केही स्वादै छैन।
कहिले ढेँडो खाएको बनाउँछ, कहिले मासु यत्रो यत्रो चौटो भएको बनाउँछ, कहिले मोमो यत्रो यत्रो चौटो खाएको बनाउँछ।
तपाईँ पनि बनाउनु पऱ्यो नि त अब। Hello guys, welcome back to my vlog. So आज चाहिँ हामी जाँदैछौँ धादिङ। अब हामी यहाँबाट निस्किनु लाग्यो, हामी के म मात्रै, रसिलाहरू चाहिँ जाँदैन, ऊ चाहिँ नानीको नुहाइधुवाइ गरेर म नुहाइधुवाइ गरेर कपाल सपाल काटिसकेँ। रुमको हालत चाहिँ यस्तो छ अहिले चाहिँ। हामी रुम सर्ने भनेर रुम सुम खोजिसकेको छौँ।
ल हात छोरी ल हाई गरिदियो, हाई गरिदियो।
छोरी नुहाइधुवाइ गरेर रेडी भइसक्यो, छोरीहरू चाहिँ जाँदैन, अब
एउटा अन्त छोरी छैन के छोरीहरू भने।
पछि अरू पनि हुनसक्छ नि त।
अब घरमा गएर खसी मासु खाने होला। के छ
के के मासु खाइन्छ खाइन्छ नि हिँडिसकेको मान्छे यार, चुनाव के भन्छ दिनलाई हिँडेको मान्छे।
पायो, पर्सर्स पायो, अनि भोटिङ कार्ड पायो।
भोटिङ कार्ड छैन, नागरिकता लिएर जानला। भोटिङ कार्ड कहाँ पो कहाँ पो होइन, अब 5 वर्ष अगाडि गरेको भोटिङ कार्ड अहिलेसम्म रहन्छ र?
भोट हाल्नु नपर्दा तेरो बुढाबुढी त के हो भन्ला नि।
पाउँछ, नाम लिस्ट भइहाल्छ, नागरिकता नम्बर भइहाल्छ। नागरिकता देखाएपछि कसो चाहिँ नहोला र। हामी चाहिँ अब नागढुङ्गा क्रस भयौँ, अब काठमाडौँ छोडेर धादिङ सिमानामा इन्ट्री गरिसक्यौँ हामी चाहिँ। अब यहाँबाट चाहिँ हाम्रो जिल्ला सुरु हुन्छ। खासमा यसरी ओभरटेक हान्न नहुने हो, टर्निङमा त ओभरटेक हान्ने होइन के। के भएछ यहाँ? गाडी बिग्रेछ क्या हो? उता इन्डियन गाडीहरू, सब इन्डियन गाडीहरू यिनीहरू। के गर्न होला यो इन्डियनहरू यति बेला? घुमघाम हो क्या हो?
ए होइन, बोर्डर लक भइसक्यो नि त, बोर्डर लक भइसक्यो।
लक भयो त यिनीहरू चाहिँ के गर्न आएर छ भने क्या? यिनीहरू पशुपति घुम्न आला। आमा गाडी हाल्दा त के हो यो? चलाउन त सक्ने हो, यो हावाले त धुलोले कति हान्ला है? त्यो चर्को घाममा सेकेर भइरहेछ। ल ए यता फेरि कता ल एम्बुलेन्स, एम्बुलेन्स साग फर्काएर बसेको छ एम्बुलेन्स। यताको रोगै हो क्या यो, जाम हुने त रोगै हो। जाम भएन भने त के भएन के भएन जस्तो हुन्छ। चुनावको बेला बिहे किन गर्न पर्यो होला, बिहेको गाडी आएर अड्केछ। त्यो दुइटा गाडी त इन्डियन दुइटा गाडीले ब्लक गरिरहेको क्या। त्यतिर यस्तो त चितवनतिर के हालत होला है, नेपालगञ्जतिर ए आमा सोध्न सकिन्न होला त्यतिर त यार। भइरहेछ।
भइरहेछ।
तर त्यताको मान्छे चाहिँ के अरे त्यो बस्ने बानी भए पनि होइन, तर गर्मी चाहिँ हुन्छ होला यार।
हुन्छ।
तर यति हो, हामीले जति गर्मी चाहिँ फेस गर्दैन होला के, हामीले जति गर्मी महसुस गर्छौँ नि त्यति चाहिँ गर्दैन होला।
एउटा काठमाडौँमा मेन माइग्रेसन हुने रिजन त्यो पनि हो क्या त। ठिक छ नि त यहाँ।
हेर त गाडीको लामा के हो यस्तो, राम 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 राम। यो त अनि एसी खुल्नै परेन त अनि। बाटोको हालत यस्तो छ ल। अब जति चुनाव आए पनि जति जे गरे पनि के गर्ने, हाइवेको बाटोको ताल यस्तो छ, बाटो कहिले सुध्रिने? सन्न खोलाको पानी बगेको छ, बाटो कहिले हुने है?
हाइवे त माछालाई त्यस्तो बाटो भइदिएको। हेर बिचरा इलेक्ट्रिक गाडी चलाउँदै चलाउँदै हिँड्यो। नेतालाई भोटको आवश्यक छ, नोटको आवश्यक छ, विकासको चाहिँ आवश्यक छैन। हाइवे भन्नु नि लाजै मर्दछ यार बाटो त कसम है, गाउँघरतिरको बाटो छ यार।
माथि त हाम्रै बाटो राम्रो छ त, गाउँकै राम्रो छ यो त।
अनि खाल्टा र खोल्टी यता उता। ल हामी चाहिँ ठ्याक्क अहिले सुरुङ मार्ग आइपुग्यौँ। यता सुरुङ मार्ग काम भइरहेछ। अब यता चाहिँ हाइवेको बाटो यस्तो छ ताल, गाउँघरतिरको कच्ची रोड बरु अलि राम्रो हुन्छ होला। यस्तो हालत हाइवे हो हाम्रो नेपालको पृथ्वी हाइवे भन्नु नि लाजै मर्दछ। के गर्ने अब, नेताहरूलाई यस्तै चुनाव जाँदाखेरि भोट हाल्नुपर्छ। अब जुन चाहिँ नेता आए पनि कुरो त्यही हो, यता पनि त होला नि त। भयो त महँगो महँगो डिलक्स त्यो चाहिँ गाडीहरू किने त बिचरा होइन, कहाँ के गर्ने त ल ब्ल्याङ ब्ल्याङ छो होला कति गाडीमा कति गाडीको। अनि 1 करोडको गाडी किनेर हिँड्न परेको छ, बाटो तालै यस्तो छ। अलि तलतिर गएपछि हामीले आफूलाई आफूलाई चिन्दैनौँ होला, यस्तै बाटो हो होइन त। ल अनि आमामा तलतिर गएपछि त नुहाइ धुवाइ गरेर जान पर्ला, बाटोको हालत यस्तो छ। ल ल हेर ल हेर, अनि थाहा छ अनि छ अनि सम्भव जिन्दगीमा। तैँले त हेलमेट लाएर तेरो सबै प्रोटेक्ट गर्छु, म त अब यही धुलो खानि जाने, अहिले तल तल गएपछि त आमामा के हो त बाटो यार यो त। यो बन्दैछ कतै कतै यतातिर बन्दैछ, उतापट्टि पल्लो साइडमा बन्दैछ, यो पनि बन्दै होला भनौँ। अब के भन्नु, त्यो भन्नु अरू के छ। यो लङ टुर गर्दा हात चाहिँ मलाई लास्टै दुख्छ होइन। तिमीहरू त बाइक चलाउने बानी हात दुख्छ, हामी त त्यो कहिले कसै चलाउनु त झन् म्या पट्टर फुट्ला जस्तो हुन्छ। म अस्ति त्यही त मुलाबारी गएको हात यस्तो दुख्दैन म्या। धादिङे मुना, धादिङे ठिटो, मुना मदन जक्सन, सानो के मन्दिर, आम्मा जाने जति सबै यहीँ लेखाएको छ, जाने जति र जिन्दगीमा पढाए जति सबै यहीँ लेखाएको छ। ल चुनाव सब यो अब तेल सेल फ्रीमा होला, आजै मात्रै हो, आजै मात्रै हो, भोलिबाट त पाउँदैन। गठबन्धन आयो अरे, काङ्ग्रेसको र्याली रहेछ नि त सबै। ल टन्न तेल हालिदिएको होला, अब बिहान बिहान टन्न खाएको होला, अब के के खान सक्छ त्यति होइन त। त्यसै के हिँड्ने होला र, 160को तेल हालेर हिँड्ने होला त यत्तिकै, यत्रो नि हिँड्ने होइन यत्तिकै। के हो गाडी त सही छ त यार, कस्तो गाडी हो यो? ल नेपालमा चुनाव लागेछ, नेतालाई जति गाली गरे पनि चुनावको बेला चाहिँ सबै आफ्नो हुन्छ। अब आजै हो के अरे, अब भरैबाट छैन।
आमामामामा यत्रो मान्छे छ र नेपालमा।
अनि यो त्यसै आयो भने सबै यार पैसा खर्च नगरिकन गाँठ गाँठ यहाँ फाले यहाँ मान्छे टोलो बगाएको पैसाको। ऊ बाइक हाने चाहिँ क्या हो यता फेरि धेरै खा होला।
चुनाव सकेपछि यिनीहरू नै हो के अरे
गाह्रो हो, गाह्रो
देशमा, हाम्रो देशमा केही गरेन भन्ने यिनीहरू त होला नि होइन र? होइन टिफर पनि हो क्या हो, हुन नि बेर लाउँदैन। हेर त बाटै जाम बनाएर। हामी चाहिँ अहिले आएको छौँ माधेबेसी। माथि एकछिन रेस्ट ड्रिङ्क, इनर्जी ड्रिङ्क खाँदैछौँ। यो त मिठो हुँदो रहेछ क्या हो, खासै मिठो छैन त्यो त।
हो। रेड बुलै होइन नि, रेड बुलै होइन।
रेड बुलको त 300 अरे,
रेड बुललाई एउटालाई
ठुलोवाला छ नि।
ए
मेनिया इनर्जी ड्रिङ्क मानिया
कहाँ नेपालमा बनायो होला नि।
नेपाल त तर यस्तै भाँडामा छ नि रेड बुल भन्ने, त्यो चाहिँ बाहिरको रहेछ होइन, इम्पोर्टेड रहेछ। अनि त्यसलाई आउनु नदिएर यो यहाँको बनाएको रहेछ, तर मिठो छैन।
त्यो हो, त्यो गरेपछि ऊ पनि दिनु पऱ्यो नि त, टेस्ट पनि दिनु पऱ्यो नि त।
त्यो चिप्सवाला बिस्कुट ल्याइदिनु जाँदा।
ए त्यो फर्स्ट टाइम खाँदा चाहिँ मिठो लाग्यो अरे मलाई।
मैले पनि चितवनमा गएर खाएको,
किन हो र?
चितवनमा जाँदाखेरि खाएको यो होइन, साह्रै मिठो लाग्यो मलाई। यो चाहिँ कामै छैन यो ड्रिङ्क्स चाहिँ, तपाईँहरू पनि यो चाहिँ नखानु होला, वेस्ट, पैसाको मात्रै खर्च हो, यहाँ केही स्वादै छैन। कलर सेम बनाइदिएछ रेड ब्लू जस्तै। चुनावी माहौल छ, पुरा देशै गरम छ अहिले। हामी चाहिँ माधेबेसीको यो गुलाब डाँडामा रेस्ट गरेर 15-20 मिनट रेस्ट गऱ्यौँ। अब फेरि हामी ल दाइले चाहिँ राँगोलाई पुरै स्विमिङ गरिरहनु भएको छ। चिल पारामा आइरहेको छौँ हामी, न ढिलो न छिटो होइन। बाइक पनि हामी सौदिलो छ, हामी पनि बाइक सौदिलो छौँ। यहाँबाट धादिङ गएपछि ठ्याक्क 30 किलोमिटर रहेछ। हामी कोशी खोला भन्ने ठाउँमा आइसक्यौँ। त्यो माथिको डाँडा चढ्नुपर्छ। हामी चाहिँ बाइकमा जाने हो, तर चाहिँ खासै त्यस्तो गाह्रो नपर्ला। यहाँनिर हाम्रो बाजेको घर छ, अब त्यहाँ गएर चाहिँ मोहीहरू होला होइन, मोही सोही खाने। हामी लगभग कति बजे हिँडेको थियौँ भने 11, 11:30 बजे हिँडेको थियौँ। बाइक माथि लगेर राख्नु भाइ, फेरि आउने यतै। 11-12 बजीतिर हिँडेको थियौँ, बत्ती 2 बजे होला। हामी आरामले रिल्याक्स ताले आएको छौँ, त्यस्तो उसमा पनि आएको छैनौँ, रिल्याक्स ताले आइरहेको छौँ। बर्खामा चाहिँ खोलो ठुलो हुन्छ, अहिले चाहिँ सानो छ। माथि ल्याएर राखेको हुन्थ्यो नि त नि, कोही पनि छैन कि छ कि छ होला, तर सबै माथि त के जान्थ्यो। ल खोलो, यो खोलो बर्खामा चाहिँ तर्न नसक्ने हुन्छ। अब अहिले त इजिली तरिरहेछौँ। माथि देखेको टपमा पुग्नुपर्छ हामी चाहिँ यहाँबाट। मकैहरू त चाहिँ यस्तो भइसक्यो। हामी चाहिँ यहाँ बाजेको घरमा छौँ। ए टिकटक त अलि त टिकटक त चल्छ नि, के छ ल्याएर
ठिक छ।
नमस्ते।
आमा कहाँबाट आएको?
बाट बाटै। ओहो यहाँ त के हो ढलान सलान गरेछ त। ल बाजेको घरमा आइयो।
बाटबाटै आएको। फोन गरेर अनि ल बस।
किचन भोटाङ भोटाङ ल गाई भैँसी यता।
के छ कुमार? How are you? Aunty म पनि गएर आएर
कहाँ गएको छैन
माथि होइन, कहाँ कसलाई छोडेर जाने होइन?
कहिले हो? आज हो कि भोलि हो?
सोरात सर
ल टिकटकमा हिट हाम्रो मौजू
अम्बरे पनि आमै नातिनी टिकटक बनाएर फेरि कहिले ढेँडो खाएको बनाउँछ, कहिले मासु यत्रो यत्रो चौटा भएको बनाउँछ, कहिले मोमो यत्रो यत्रो चौटा खाएको बनाउँछ।
टिकटक हो नि त। तपाईँ पनि बनाउनु पऱ्यो नि त अब।
कहाँ यहाँ त वाइफाई चल्दैन नि,
चल्दैन,
चल्दैन नि वाइफाई।
कसैले नखाने होला मै है।
कसैले नखाने त, त्यही भएर अमिलो भएको।
बाजेहरूको यो टन्नै खेतै हो, बाहिरसम्म देखेकोसम्म हो। एउटा माथि यता सबै माथि कता कतासम्म बुढाको टन्नै छ बारी। डल्लियाको परे मलाई मनपर्ने खुर्सानी एउटा चाहिँ पाकेको रहेछ।